हेलो एभ्रिवान, सबैजनालाई welcome छ सुब्बा भ्लगमा, हजुरहरूलाई स्वागत छ। हजुरहरू के कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। I hope तपाईँहरू पनि पक्कै नै सन्चै नै हुनुहुन्छ होला। सो साथीहरू, आज चाहिँ इलामदेखि दमकसम्म हाम्रो यात्रा हुनेछ चार पाँचजना। सो आज चाहिँ त्यहाँ मरौ, हिजो मरौ भएको छ। हिजो हाम्रो पास्टर डिबी चामलिङ गुरुबा उहाँको हिजो निधन भएको छ। सो आज दमक हामी जाँदैछौँ साथीहरू। अनि के कस्तो हुनेछ आजको भ्लग दमकबाट, हजुरहरूलाई म मरौको जस्तोको त्यस्तै म देखाउने छु है त साथीहरू। अन्तिमसम्म भ्लग हेर्नुहोला। हस् त, बाई। ल एभ्रिवान, हामी चाहिँ यहाँ केर्खा आइपुग्यौँ है। केर्खा आउने क्रममा चाहिँ हाम्रो यहाँ अटोको टायर अगाडिको पङ्क्चर भएको छ है। सो यहाँ अब हामी यहाँ बनाएर फेरि जानुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् है, हाम्रो अटो यो छ, भाइहरू पनि आउनुभएको छ। सो यहाँ टायर उताको अगाडिको पङ्क्चर भएर चाहिँ अब हामी यहाँ बाटो भइरहेछ, यस्तो धुलो गाडीमा। सो यस्तो धुलो। ल साथीहरू, फाइनली हामी यहाँ दमक ज्योति चर्चमा आइपुगेको छौँ। यहाँ हामी तिनजना आइसकेको छौँ। सो अब यहाँभित्र पस्नेछौँ। जाउँ जाउँ। ल, मेरो चाहिँ फर्स्ट टाइम यहाँ यो केन्द्र आएको है, यत्रो वर्षमा फर्स्ट टाइम आउँदैछु है। ज्योति चर्च दमक। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै मान्छेहरू जमात। हामीले चाहिँ गाडी उहाँ राखेको छौँ, अटो। सो अब यहाँ आज फर्स्ट टाइम आउँदैछु है केन्द्र। यता सबैजना हुनुहुँदो रहेछ। जयमसीह। ए, यता हो। ए, साथीहरू, हामी चाहिँ यता रहेछ। पास्टर बुवालाई चाहिँ यता राख्नु भएको रहेछ। सुरु हुँदै रहेछ क्या? सुरु भइसकेको हो? ए, ल साथीहरू, सुरु। ल हुन्छ, खै पास्टर बुवा?
यता जानुहोस् न, यता। खाली छ, उहाँ बिचमा सबै खाली छ।
यता है, त्यहाँ।
अति नै आदरणीय पास्टर डिबी चामलिङजीको पार्थिव शरीरसँग हामी अहिले सहभागी भइरहेका छौँ। उहाँको जीवनी सुन्दै गर्दाखेरि उहाँले प्रभुमा गरेको योगदानलाई कहिले पनि बिर्सन नसकिने अविस्मरणीय क्षणमा चाहिँ हामी त्यसले गर्दाखेरि यो भजनले हामीले स्मरण गराइरहेको थियो, युद्ध कहिले छैन स्थिर, कहिले रुनु कहिले हाँस्नु छैन सदा। समुद्रको छालैसरी संसारको बढ्छ, कहिले जन्म कहिले मरण सदा।
ज्योति मण्डलीलाई अगाडि बढाउनु भएको छ।
प्रभु, तपाईँको छोरा यो अस्थायी घरबाट स्थायी घरमा गइसक्नु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। परमेश्वर पिता, हामी यो फ्युनरल सर्भिसमा भेला भएका छौँ। परमेश्वर, यो सेवालाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। अब परमेश्वर, तपाईँको जीवित वचन सुन्न लागेका छौँ। यो वचनले प्रभु, शोकित परिवारलाई, शोकित मण्डलीलाई सान्त्वना मिलेको होस् र यहाँ हामी उपस्थित सबैलाई।
ल साथीहरू, अब यहाँ बस वाहन पनि रेडी भइसकेको छ। यहाँ मलामी हाम्रो सबैजना उपस्थिति भइसक्नु भएको छ। म चाहिँ भर्खर भित्रबाट निस्केको। यहाँ धेरै जमातहरू भइसकेको छ। साथीहरू, अब हामी केही बेरमा अब हामी जानेछौँ यता जङ्गल। यहाँ हामी सबैजना यहाँ बाहिर निस्किसकेका छौँ। सो अब यहाँ भित्र श्रद्धाञ्जली भइरहेको छ, अनि हामी चाहिँ यहाँ बाहिर पर्खिरहेको छौँ। बिहान चाहिँ एकछिन चिसो चिसो थियो, अहिले चाहिँ निकै गर्मी चढिसकेको छ। यहाँ रहेछ साथीहरू, मलाई पनि थाहै थिएन, मेरो फर्स्ट टाइम भएको कारणले। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, मचेन्द्र लप्ते पास्टर बुवाको मम्मीहरू जस्तो लाग्यो। सो त्यहाँ रहेछ राख्ने ठाउँ चाहिँ।
हामी आजको दफन कार्यक्रममा अगाडि पछाडि खडा भइरहेका छौँ। हामीलाई
मान्छेको एकदम भिड रहेछ है, एकदम भिड छ। यहाँ अब भित्र पस्नुपर्ने हुन्छ।
आदरणीय
साथीहरू यहाँ भित्र राखिराख्नु छ भित्र है।
र हाम्रो कोयर समूहहरू पनि अगाडि आइसक्नु भएको छ।
ल यहाँ डिकन बाउहरू पनि अघि आइसक्नु भएको छ। यहाँ रहेछ अब दिनुपर्ने।
हामी अब यहाँ केही भजनहरू गाउनेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
गर्मीले मार्यो, गर्मी चाहिँ निकै रहेछ साथीहरू। बिहान हामी आउँदा त ठन्डा ठन्डा थियो माथि। यहाँ राख्नु भएछ। अब यहाँबाट चाहिँ कता अलिक माथि गर्नुहुन्छ होला दफन, यहाँ देख्न सक्नुहुनेछ। सबैभन्दा धेरै मलामी लडहरू उपस्थित हुनुहुन्छ।
हाम्रो यो छोटो यात्रामा परमेश्वरले सुरक्षा गरी ल्याउनु भएको कारणले गर्दाखेरि छोटो हामी धन्यवाद दिएर हामी अगाडि बढ्दछौँ र हामी केही भजनहरू गाउनेछौँ र हामीलाई फेरि अगाडि बढ्नका लागि हाम्रो ज्योति मण्डली केर्खाका आदरणीय पास्टर भिक्टर सुनारज्यूले प्रार्थना गरिदिनु हुनेछ अनि हामी अगाडि बढ्दछौँ। तपाईँहरू शीतलमा अगाडि आइदिनुहोस्, जतिजना बाहिर हुनुहुन्छ भित्र आएर बसिदिनको लागि म
यहाँ राख्नु हुने रहेछ हाम्रो डिबी गुरुबा पास्टर बुवालाई। यो लानु त के छ र, मरेर जाने हो।
नदीबाट सजिलो गरी तल राख्नेछौँ बक्सालाई।
ल यहाँ कब्रिस्तानतिर लाँदै हुनुहुन्छ हाम्रो यहाँ अगाडि मच्छिन्द्र पास्टर बुवा हुनुहुन्छ। अनि यहाँ हाम्रो पास्टर बुवालाई चाहिँ यता ल्याउँदै हुनुहुन्छ।
जब हामी तल राख्नेछौँ अनि हामी पहिला भित्र परिवारले मट्टी दिनेछौँ, त्यस पछाडि अरू हामी सहभागी हुनेछौँ र तपाईँहरू उहाँको स्वर्गीय पास्टर डिबी चामलिङज्यूको परिवारहरू पहिला मट्टी दिनुहुनेछ, मण्डली परिवार दिनुहुनेछ अनि हामी सबैले मट्टीबाट श्रद्धाञ्जली गर्नेछौँ।
यहाँ हाम्रो डिबी चामलिङ गुरुबालाई पनि अब बिदाई गरिसकेको छौँ। धेरै यहाँ मलामी जनहरू देख्न सक्छौँ, धेरै यहाँ भिड, एकदम यहाँ सबै परिवार शोकमा छौँ।
ल यो राख्नु है।
घाम पनि निकै चर्केको छ अवस्था छ अहिले, एकदम गर्मी।
हाम्रो ज्योति मण्डली परिषदका वर्तमान सल्लाहकार पास्टर मच्छिन्द्र लाउती कता हुनु?
ल साथीहरू, हामीले सबै यहाँ श्रद्धाञ्जली पनि दिइसक्यौँ, मट्टी पनि दिइसक्यौँ हाम्रो पास्टर डिबी चामलिङ गुरुबालाई। सो साथीहरू, आजको मेरो भ्लग यति नै हो। दमकमा आएर डिबी चामलिङ पास्टर बुवाको श्रद्धाञ्जली पनि दिन सक्यौँ। सो दुःख पनि लागिरहेको छ। सो अन्तिमसम्म भ्लगहरू हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो हुनेछ। अर्को भ्लगमा भेट होला।
ल साथीहरू राखेँ है त, ल बाई बाई।